नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। 1,20,99,000को लागतको औजारहरू र सहुलियत वितरण 561जना लाभार्थीहरूलाई आज सिङताम खामदुङ निर्वाचन क्षेत्र अन्तर्गत सिमिक लिङ्जे जिपियुमा Animal Husbandry and Veterinary Services डिपार्टमेन्टबाट भएको छ। कृषि बागवानी तथा पशुपालन विभागका मन्त्री एलएन शर्मा स्वयं यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँकै बाहुलीबाट यो सहुलियतहरू वितरण भएको थियो भने यहाँका क्षेत्र विधायक सिङताम खामदुङ निर्वाचन क्षेत्रका क्षेत्र विधायक डाक्टर एमके शर्माको पनि विशेष उपस्थिति रहेको थियो र विस्तृत जानकारीको लागि हेर्नुहोस् यो रिपोर्ट।
तपाईँको यो कार्यक्रम एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्रीको हाम्रो सरकारबाट दिने जति सहुलियतहरू छ त्यस्तो सहुलियतहरू वितरण गर्ने अनि हाम्रो समाजलाई, हाम्रो नागरिकलाई खेती पशुपालनमा इन्करेज गर्नुको लागि यो कार्यक्रम भएको। डेभलपमेन्ट थ्रु क्रेडिट भनेको एउटा हामीले योजना बनाएको जसबाट चाहिँ लोन लिने हो। लोन चाहिँ तपाईँको आज त हामीले 8जनालाई दियो, अब 60जनाले पाउनेवाला छ। त्यस्तै प्रकारले तपाईँको अरू जति पनि हामीले आज सामान जस्तै पिएमकेएसवाईको क्लस्टर भयो, तपाईँको कस्टम हायरिङ सेन्टर भयो, तपाईँको यहाँनिर त्यो क्रिएसन अफ वाटर सोर्स भनेर एउटा ग्रुप त्यो वाटर युजर कमिटीलाई जिम्मा दिने कुरा भयो, योहरू दिने। अनि विशेष अब चाहिँ हाम्रो सिक्किमको नागरिक सम्पूर्णलाई एउटा अनुरोध, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले विभिन्न योजना अन्तर्गत सिक्किमे कृषकहरूलाई फाइदाको एउटा योजना बनाइदिनु भएको छ, त्यसबाट फाइदा लिनुहोस्। जस्तै आज यहाँ 60,000को चेक एकजना फार्मरले थाप्नुभयो, सित्तैमा खालि उहाँले अलैँची अरू सब सामान बेच्नु भएको थियो, त्यसको इन्सेन्टिभ सरकारले 60,000 दिँदैछ। आज एउटा सेलेरी पाउने मान्छेको भन्दा पनि बेसी। भनेपछि खेती गर्दाखेरि अब सरकारको योजना अनुसार काहीँ पनि नोक्सान छैन। त्यो सँगसँगै आत्मनिर्भर सिक्किम बन्नुको लागि, सिक्किमको आर्थिक स्थिति मजबुत हुनुको लागि सिक्किम सरकारका मुख्यमन्त्री महोदयले जुन एउटा परिकल्पना सोचेर यो जनकल्याणको कार्यक्रम सुरु गरेको छ, यसैलाई हामी एवेरनेस जनतालाई समक्ष पुर्याउने, विभागको हाम्रो सबै टिम मिलेर त्यहाँ गएर हाम्रा कृषक, हाम्रा जति पनि जनता जनार्दनलाई सम्झाउने, बुझाउने र इन्करेज गर्ने कार्यक्रम हामीले हाम्रो विभागद्वारा आयोजना गरेको। अनि सम्माननीय मुख्यमन्त्री महोदयको जुन सन्देश छ सिक्किममा सिक्किमे जनताप्रति, यही कुरो भन्नुको लागि हामीले आज खामदुङ सिङताममा यो कार्यक्रम आयोजना गरेको।
सर, भर्खरै मात्र राज्यपालले पनि वर्ल्ड रेकर्डमा उहाँको नाम दर्ता भएको छ है, अर्ग्यानिकहरूलाई लिएर, थुप्रो कुरालाई लिएर। सर, कस्तो रूपले हेर्नुहुन्छ तपाईँ एग्रिकल्चर मिनिस्टर भएर?
अर्ग्यानिक फार्मिङ सिक्किममा हामी डिफल्ट नै अर्ग्यानिक, हामी अटोमेटिकै अर्ग्यानिक भएको छ यो। अनि जसरी डिक्लेयर भए पश्चात अहिले हाम्रो सरकारले यति बिङ्ना यस पछाडि कृषकहरूलाई फाइदा पुर्याउने काम गर्दैछ। यो अन्तर्राष्ट्रिय स्तरमा यसको मूल्याङ्कन गर्नलाई यसलाई प्रचार प्रसार गर्ने काम हामीले गर्दैछौँ। हालैमा अमेरिकामा पनि एनओपीको जुन सर्टिफिकेसनलाई हामी आवेदन पुर्याउनको लागि म स्वयं गएर मिटिङ गरेर आएँ। त्यस्तै प्रकारले हाम्रो वर्ल्डमा नै हाम्रो एउटा जैविक राज्य भएकोले गर्दाखेरि यो फाइदा चाहिँ कृषकले लिनु पर्यो। नाम मात्रै ठुलो भएर भएन, तर कृषकले अगाडि आएर, नयाँ युवा पिँढीले अगाडि आएर खेती किसान गर्यो भने भोलि अवश्य पनि विश्वको मार्केटमा यसलाई सप्लाई गर्न सकिन्छ। तर यति सप्लाई गरेर भएन, अमेरिका सप्लाई गर्ने भने एक कन्टेनर त चाहियो, त्यति खाद्यान्न सुरु छ भने भोलि नै सप्लाई गर्ने योजना मिलाएको छ। अनि सम्माननीय मुख्यमन्त्री महोदयले इम्पोर्ट एक्सपोर्ट पोलिसी पनि बनाउने, भविष्यमा गएर सजिलो हुने कसरी हुन्छ, बृहत रूपमा खेती भयो भने भोलि यसको व्यापार गर्न अर्ग्यानिकको भ्यालु आज विश्वले चाल पाइसकेको छ। अनि यो एकदमै बेसी मात्रामा डिमान्ड छ।
सर, जब व्यापारको कुरा आउँछ अनि तपाईँ स्वयं युएस भिजिट गरेर आउनुभयो अनि त्यसको पश्चातमा मोडर्न फर्म अफ एग्रिकल्चरलाई पनि तपाईँले एक्सपिरियन्स गर्नुभयो।
यो
अनि सिक्किममा जुन चाहिँ मोडर्न फर्म अफ एग्रिकल्चर छ, यसको प्रोडक्सनलाई हेऱ्यो भने है कतिको फिजेबल, कतिको यसले प्रोडक्सनलाई दिँदैछ है, अनि अब मार्केटमा त्यो रूपले व्यापार गर्न सकिन्छ सकिँदैन र अझै प्रडक्ट जति पनि आउँदैछ त्यसको मार्केटिङ सही तरिकाले हुँदैछ हुँदै छैन?
अहिले त तपाईँलाई याद छ, खानेकुरा हामीले आफैले उत्पादन गरेको सिक्किममै पुगेको छैन, किनभने बाहिरबाट ल्याउनुहोस्। मार्केटिङ गर्ने औजार अगाडि एकदम व्यापक मात्रामा छ, वर्ल्डको डिमान्ड छ। हामी खालि फसल तयार गर्नु पर्यो, मार्केटिङ नहुने कुरै छैन। तर व्यावसायिक रूपमा खेती गरेर हाम्रो कृषकवर्गले उत्पादन बढाउनुपर्छ अनि त्यो लगेर हामी बाहिर बेच्न सक्छौँ, अर्ग्यानिक अनि भ्यालु पनि पाउँछ। यो हाम्रोमा अलरेडी हामीले क्रिएट गरिसकेका छौँ। अस्तिको भ्रमणमा पनि यो धेरैवटा मिटिङ भएको छ, एजेन्सीहरू तयार भएका छन्, तर प्रोडक्सन हाम्रोमा कम्ती छ। यो प्रोडक्सन बढाउने काम तपाईँको बाख्रा, खसी, कुखुरादेखि लिएर हरेक कुराको व्यापार गर्न सकिन्छ, तर हामीले यसलाई बृहत रूपमा उत्पादन चाहिँ बढाउनु पर्ने हुन्छ। यसै कारण हामीले यो इन्करेज गर्ने कार्यक्रम गर्दैछौँ। अबको समाजले यदि प्रोडक्सन बढाउँछ भनेदेखि अवश्य मार्केटिङमा कुनै प्रब्लम छैन।
सर, कुनै यस्तो कुराको पनि आइडेन्टिफिकेसन भयो जुन चाहिँले गर्दा चाहिँ सिक्किममा त्यो कुरालाई प्रड्युस गर्न सकिन्छ अनि त्यसको मार्केट भ्याल्यु पनि हाई छ?
अवश्य छ नि, हरेक सौदा डल्ले खोर्सानी बेच्नुहोस्, अहिले तिमी टीको त अहिले डिमान्ड छ, गुन्द्रुकको डिमान्ड छ, किनेमाको डिमान्ड छ, तपाईँको यहाँको सागसब्जीको डिमान्ड छ, मासुको डिमान्ड छ, यहाँको डेरी प्रोडक्टको डिमान्ड छ। तर अब यसलाई व्यापार गर्न त हाम्रोमा मैले अघि भने नि यो चाहियो नि धेरै सामान, होइन, थोरै व्यापार गर्दा त नाफा हुँदैन। तर यो मैले एउटा आशा राखेको छु, सिक्किमको नौजवान भाइ बहिनीहरू एउटा ग्रुप बनाउनुहोस्। ग्रुप बनाएर तपाईँहरूले सिक्किममा उत्पादनमा बाइब्याक पोलिसी गरेर मान्छेलाई इन्करेज गरेर त्यो खेती गरेर तपाईँले कलेक्सन यहाँनिर तपाईँले एउटा स्टोर बनाउने, त्यो स्टोरबाट तपाईँले कोल्ड स्टोरेजहरूमा तयार गरेर फ्रोजन गरिराखेर तपाईँले बेच्नुभयो भने भोलि त्यसको एकदम नै बेसी फाइदा छ। यसको लागि हाम्रो जमात अगाडि आउनु पर्यो।
सर, अस्ति भर्खरै एउटा सरकै थ्रुबाट एउटा उयो आएको थियो जुन चाहिँमा एउटा यस्तो जग्गालाई मिनी गोवा बनाउने भन्ने कुरा आएको थियो। अनि अब मिनी गोवा भन्दा धेरै नेगेटिभ कमेन्ट्स पनि देखियो, पोजिटिभ कमेन्ट्स पनि देखियो है। अब यो कुरालाई विशेष गरी सोसियल मिडियाको डोमेनमा धेरै डिस्कसन डिबेट्सहरू हुन्छ, यो कुरालाई कस्तो रूपले हेर्नुहुन्छ तपाईँ?
यो तपाईँको त्यो जग्गा नामै युनिक हो। हामीले त्यो यहाँ जस्तै गङ्गा आरती सिक्किममा थियो पहिला, सम्माननीय मुख्यमन्त्री महोदय जानुभयो, आज किरातेश्वरमा गङ्गा आरती हामीले पहिलोपल्ट सिक्किमको इतिहासमा गऱ्यौँ। अब यहाँ त्यो प्रोजेक्ट सेन्सन भएर त्यो ठाउँ बनिँदैछ। यो मिनी गोवा भनेको फरेस्ट डिपार्टमेन्टसँग उहाँहरूकै जमिनमा हामीले एउटा प्रोजेक्ट बनाउने, हामीले त्यहाँनिर फिसरिजको ट्याङ्की बनाउने, स्विमिङ पुल बनाउने, बल्लोमा खेल्ने ठाउँ बनाउने, त्यो गेस्ट हाउसहरू बनाउने, बर्ड वाचिङ बनाउने, एनिमल वाचिङ बनाउने, जङ्गलमा एक्सकर्सन गरेर त्यहीँ घुम्ने, खाने, बस्ने, तपाईँको ट्री हाउसहरू बनाउने अनि टुरिस्टलाई एट्र्याक्ट गर्नको लागि यो नाम हामीले गरेको। यो त हाम्रो एउटा सुरुवात, हामीले जस्ट त्यहाँ अवलोकन मात्रै गरेका छौँ। अब यसको डिपिआर बनिन्छ अनि सरकार समक्ष पुग्छ, त्यस पश्चात यो ग्रान्ट अवश्य पनि भोलि
बेसिकली नामै मिनी गोवा हुन्छ कि
त्यही हुन्छ। हामी त्यस्तै बनाउँदैछौँ नि, जसबाट हामीले विश्वको टुरिस्टलाई एट्र्याक्ट गराउने।
सर, एउटा अन्तिम प्रश्न है। सर, यो अर्ग्यानिक विषयमै म तपाईँलाई सोध्न चाहन्छु। सर, जुन पनि अपोजिसन पार्टी छ, यसबाट धेरै उहाँहरूले यो आरोप पनि लगाउने गर्नुहुन्छ सधैँ पनि कि अर्ग्यानिक चाहिँ उहाँहरूले सुरु गर्नुभएको हो है, अर्ग्यानिक मिसन चाहिँ उहाँहरूले सुरु गर्नुभएको, उहाँहरूले देखेको सपना हो र उहाँहरूले त्यसको लागि काम गर्नुभएको थियो। अनि एसकेएम पार्टीले चाहिँ अहिले चाहिँ अर्ग्यानिकमा चाहिँ उहाँहरूले अब हामीले गरेको खालके भन्नुहुन्छ भनेर उहाँहरूले सधैँ आरोप पनि लगाउनुहुन्छ, क्रेडिट
क्रेडिट लिँदैछ भन्ने प्रकारको
होइन
लिँदैछ, तर काम गर्ने चाहिँ हामी थियौँ भनेर उहाँले भन्नुहुन्छ। सर, तपाईँ एग्रिकल्चर मन्त्रीको
त्यो पनि स्टेटमेन्ट्सहरू सोसियल मिडियामा देखिन्छ।
होइन, तपाईँहरूले देखिरहनु भएको छ।
के भन्नुहुन्छ?
आज 60,000 पैसा यहाँ थापे कि थापेन एकजना।
Yes sir.
आज कृषकलाई अर्ग्यानिकको भ्यालु कसले दिँदैछ? किसानहरूलाई कसले चाहिँ फाइदा पुर्याउँदैछ? कुन सरकारले पुर्याउँदैछ? त्यो त तपाईँले नि उत्तर दिँदा हुन्छ नि। हामीले त्यसै उहाँहरूको जस्तो नाम राखिराखेर चुप लागेर जनतालाई केही फाइदा नदिने कुरा त गरेन। मुख्यमन्त्री महोदयले हेर्नुहोस् त, मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना, मुख्यमन्त्री पशुधन समृद्धि योजना, मुख्यमन्त्री माछा उत्पादन योजना, यो त उहाँहरूको पालामा त सोच्ने त कुरै होस्, कृषकहरूमाथि त त्यो खालको एउटा हृदय पनि थिएन। नाम हो अर्ग्यानिक डिक्लेयर गर्नुभयो, बधाई छ, तर त्यसको पछाडि त्यसको महत्त्व र जनतालाई सहायता पुर्याउनु, जनतालाई त्यसको भ्यालु पुर्याउनु चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सम्माननीय मुख्यमन्त्री श्रीमान PS Tamang.